हजुर, त्यही हिजो यो सामाजिक सञ्जालतिर देखेँ मिडियामाथि अलिकति अभद्र ऊ भएको है, दुःख लाग्यो मलाई। किनभने मिडिया भन्ने मिडियालाई अब चौथो स्तम्भ मानिन्छ अनि मिडिया हरेक जग्गामा हामीलाई चाहिन्छ। यो कुरो एकदमै सबैले सुन्नु जरुरी छ, किनभने हामीले जति नै काम गरे पनि, जस्तो जस्तो राम्रो काम गरे भने पनि त्यो चिजलाई मिडियाले बाहिर फ्ल्यास गर्दैन भने त्यसको केही माने नै रहँदैन होइन। त्यसले गर्दा मिडियाको जरुरत रहन्छ। हामीले सबैले मिलेर मिडियालाई न्युट्रल राखेको चाहिँ एकदमै राम्रो। कुनै पार्टीसँग जोडेर होइन, कतै नजोडेर मिडियालाई न्युट्रल राख्यौँ भने चाहिँ मिडियाले अब त्यो जति भएको कुरोहरूलाई बाहिर फ्ल्यास गरिदिन्छ होइन। हामीले बाहिर जहाँ जहाँ बोल्नु नसकेको, पुर्याउनु नसकेको कुराहरूलाई पनि मिडियाले चाहिँ पुऱ्याइन्छ र पुर्याउन सक्छ। र तर हिजो मैले पनि त्यो सामाजिक सञ्जालमा देखेँ मिडियामाथि अलिकति अभद्र व्यवहार भएको, मलाई पनि दुःख लाग्यो। मैले त्यहाँ लेखेको पनि थिएँ, कमेन्ट पनि गरेको छु, यो दुःखद घटना हो, यस्तो नहुनुपर्ने भनेर। र म सबैलाई आह्वान गर्न चाहन्छु, मिडियालाई न्युट्रल राखौँ। कुनै पोलिटिकल पार्टीले त्यो मिडियालाई आफ्नो नसोच्ने या पराई पनि नसोच्ने, मिडियालाई एकदम न्युट्रल राखिदियो भनेदेखिलाई चाहिँ मिडियाले समाजको हरेक चिजलाई देखाइदिन सक्छ होइन। जो हामीले बाहिर देखाउन सक्दैनौँ, इन्डिभिजुअल आफूले त्यसलाई जतिजनालाई देखाएर सक्छौँ त्योभन्दा धेरै त मिडियाले त संसारको कुना कुनामा पुर्याइदिनु सक्छ नि त। त्यसले गर्दा मिडियाको जगेरा गर्नु पर्यो। मिडियालाई सम्मान गऱ्यौँ भने चाहिँ अब राम्रो काम हुन्छ जस्तो मलाई लाग्छ है। अनि मिडियाले पनि त्यस्तो खालको पक्षपाती खबरहरू त निकाल्छ भन्ने मलाई चाहिँ लाग्दैन र त्यसबाट मिडिया पनि बाँच्नु पर्यो, कसैको पक्षपाती खबर पनि नहोस् होइन। जुन खाले तपाईँहरूले अब श्रमिकहरूको लागि एउटा खटेर आउनु भएको छ, यत्रो दिनबाट मैले देख्दै थिएँ, पानी झरीमा पनि त्यो रेनकोटहरू ओढेर पनि तपाईँहरूले त्यहाँनिर कभरेज गरिराख्नु भएको छ नि त। यो एकदमै ठुलो सहयोग हो तपाईँहरूको, यसलाई कसैले भुल्न सक्दैन। एक दुईजनाले भुल्ला अरे त्यो अलग कुरो हो, तर देख्ने जतिले देखिरहेको छ त्यो तपाईँहरूले गर्नुभएको कर्मलाई कसैले पनि नकार्न सक्दैन। त्यसको लागि सम्पूर्ण मिडियालाई मेरो गोर्खे सलाम छ र यस्तै काम तपाईँहरूले गरेर जानुहोस्। त्यो एक दुईवटा अडचनहरू चाहिँ आउँछ, त्यो अडचनहरूलाई तपाईँहरूले वास्ता गर्नु हुँदैन। तपाईँहरूले गर्ने राम्रो काम गरेर जानुहोस्, त्यो अडचनहरू आफै हटेर जान्छ। उसलाई पनि फिल हुन थाल्छ कि यो मैले गलत गरेछु भन्ने, उसलाई पनि फिल हुन्छ नि त यो कुरो त होइन। त्यसले गर्दाखेरि मेरो सम्पूर्णलाई आह्वान छ, मिडियालाई न्युट्रल राखौँ, कुनै पोलिटिकल पार्टीसँग एट्याच गर्ने या पोलिटिकल पार्टीदेखि टाढो राख्ने त्यस्तो काम कतै नहोस् भन्ने मेरो आह्वान छ। र सम्पूर्ण मिडियाकर्मी जतिजनाले पनि यो बोनसको निम्ति तपाईँहरू खटिरहनु भएको छ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूले गरेको कर्म सफल होस् भन्ने मेरो शुभकामना छ।
अच्छा सुरेनजी, एउटा कुरा तपाईँले भन्नुभयो मिडिया जनताको आवाज, तर होइन, हिजो त नारा यस्तो लागेको थियो कि जनता भड्काउने मिडिया हो भन्ने लागेको थियो नि।
हजुर, होइन त्यो कतिजनाले सोच्छ त्यस्तो, मैले अघि म बोल्दाखेरि मैले भने नि होइन, कतिले सोच्छ त्यस्तो, तर तपाईँहरूले आफ्नो काम चाहिँ निष्पक्ष गरेर जानुहोस्, त्यो भोलिको दिनमा आफै छ्याङ्गै हुन्छ, आफै बुझ्छ नि त त्यो कुरो होइन।
हजुर
त्यसले गर्दा आफै छ्याङ्ग हुन्छ। त्यस्तो मिडियाले यस्तो पक्षपाती गरेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन, त्यो हो।
तर त्यो आन्दोलनमा जुन प्रकारले हामीले देख्यौँ, उसले भड्काउने मिडिया मुर्दाबाद भन्दै मिडिया गो ब्याक भनेको एउटा झन्डा मुनि बसेर आफ्नो ब्रान्डको उहाँले प्रचार गरेको देखा पर्यो।
हजुर हजुर, त्यो
हामीले त्यहाँनिर उहाँसँग कुनै प्रकारको प्रश्न राखेको थिएन, तर यो प्रकारको जुन वक्तव्य रहेको छ,
हजुर होइन, त्यो चाहिँ एकदमै एकदमै होइन, मिडियाले भड्काउने काम त पटक्कै गर्दैन नि त्यो कुरो त, मिडियाले भड्काउने काम गर्दैन, यो एकदमै सत्य हो।
के भन्नुहुन्छ यहाँ मिडियाले निष्पक्ष नै गरिरहेको छ?
र उहाँलाई अब त्यो कहाँबाट त्यस्तो मनमा आयो, एकजना राम्रो व्यक्ति, फेरि उहाँ, मैले त राम्रो व्यक्ति उहाँलाई ठान्थेँ होइन, उहाँले हिजो त्यो खालको जुन करतुत गर्नुभयो त्यसले गर्दा उहाँले आफ्नै इमेज पनि खतम बनाउनु भयो जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तो काम गर्नु हुँदैन थियो है। अब मिडियालाई डाइरेक्ट त्यस्तो भन्नु हुँदैन थियो उहाँले त। उहाँ मिडियासँग चित्त परेन भने तपाईँसँग अलग्गै बात गर्नु सक्थ्यो नि त, तर त्यस्तो ओपन त्यो पाराले गर्नु चाहिँ अलिकति सही भयो जस्तो मलाई लागेन।
हजुरलाई के लाग्छ, श्रमिक सङ्गठनको बैठक र श्रमिकहरूको जुन माग रहेको छ, उहाँले जुन विगत एक वर्षसम्म आफू घाम पानी नभनी जुन प्रकारले खटिरहेका छन्, तर मालिक पक्षले जुन प्रकारले उहाँलाई हेला हेपाई गरिरहेको छ, यसलाई देखाउनको निम्ति हामी निष्पक्ष नै गरिरहेको थियौँ।
खटिरहेछ हो
कुनै प्रकारको कसैको पनि हामीले पक्ष लिएको थिएन।
एकदम।
तर यस प्रकारको मिडियामाथि जुन अभद्र टिप्पणी, अभद्र व्यवहार, यो समाज कतातिर जाँदैछ?
त्यही म पनि छक्क परेँ हिजो देखेर, जब त्यो चिज देखेँ है, यो नहुने कुरो भयो हिजो। तर जे भयो अब उहाँले त्यसलाई फिल गर्नु पर्यो, यो मेरो गल्ती भएछ भनेर गल्ती चाहिँ स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब त्योभन्दा धेरै हामीले के भन्न सक्छौँ उहाँलाई?
तर उहाँले त गल्ती स्वीकार्नु भएको छैन, किनभने हिजो एउटा च्यानलबाट है पत्रकारले सम्पर्क गरेर उहाँसँग फोन कलमा बात गर्दाखेरि उहाँले मैले गल्ती गरेको छुइनँ, म माफी माग्दै माग्दिनँ भन्ने कुराहरू गरिरहनु भएको छ।
गल्ती हजुर होइन, त्यो के झोकमा आएर गर्नुहुँदैछ त्यो अलग कुरो हो। तर सम्पूर्ण जतिले पनि सामाजिक सञ्जाल हेरिरहेको छन् जम्मैले दोषी ठहराइरहेको छन् न त उहाँलाई, यो गलत भयो उहाँको भन्ने चाहिँ जम्मैको भनाइ छ। त्यहाँ अहिले तपाईँहरूले त्यो फेसबुकको कमेन्टहरू पनि हेर्नु सक्नुहुन्छ, त्यहाँनिर यो भुल भयो भन्ने कुरो सबैले गरिरहेको छन् र उहाँको त्यहाँ कता न कता भुल चाहिँ भयो उहाँको, त्यो चाहिँ मलाई पनि लाग्छ। त्यो अब उहाँले मैले भुलै गरिनँ भन्नु चाहिँ त्यो त सरासरी गलत हो जस्तो मलाई चाहिँ लाग्छ, किनभने सामाजिक सञ्जालमा त जम्मैले हेरेको छ नि त त्यो कुरो जस्तो चाहिँ मलाई लाग्छ। अब उहाँले के एङ्गलबाट हेरेर त्यस्तो भन्नुभयो त्यो त म जान्दिनँ, त्यो उहाँले नै जान्नुहुन् है। तर जुन उहाँले एउटा स्टेटमेन्ट दिनुभयो, जुन पाराको नारा लाउनु भयो, त्यो चाहिँ अब अलिकति देख्दा गलत नै छ त्यो चाहिँ मेरो नजरमा पनि है। सायद
यहाँ यस्तो सिचुएसन आएको छ कि मिडियाले प्रश्न गर्नु हुँदैन, कि हामी प्रश्न गर्न सक्दैनौँ त?
होइन, प्रश्न त गर्नु पर्यो नि, मिडियाले प्रश्न नगरेर अरू कसले प्रश्न गर्ने? त्यहाँ बिचरा त्यो के अरे श्रमिक वर्गहरू जो बसेको छ धरनामा, उनीहरूले के प्रश्न गर्छ? तपाईँहरूले त्यो प्रश्न त गर्नु पर्यो नि, तपाईँहरूलाई प्रश्न गर्ने अधिकार छ नि त त्यो।
हामीमाथि लान्छना लागिरहेछ कि हामी प्रश्न गर्न सक्दैनौँ, उनीहरूको जुन सुनियोजित कुराहरू छ त्यो मात्रै हामीले बोल्नु भन्ने खालको कुराहरू।
होइन होइन होइन, त्यो त फेरि एक पाखे भइगयो नि, त्यो एक पाखे भइगयो नि। तपाईँहरूले प्रश्न गर्नु सक्नु, अहिले मलाई प्रश्न गर्नुहुँदैछ तपाईँहरूले होइन, त्यो त प्रश्न त सबैलाई गर्नु सकिन्छ नि, मिडिया हो, मिडियाले सबैलाई प्रश्न गर्नु सक्छ। यो चाहिँ अब मिडियाले हामीलाई प्रश्न गर्नु सक्दैन भन्नु चाहिँ यो चाहिँ भुल हो, फेरि यो पनि गर्नु हुँदैन। मिडिया स्वतन्त्र चिज हो र उहाँले अब सबैलाई क्वेसन गर्नु सक्छ नि, अनि निष्पक्ष रूपमा मिडियाले फेरि त्यो समाचारलाई राख्नु पनि पर्छ होइन, अनि उहाँहरूले राख्छन् पनि। अनि प्रश्न पनि जहाँ जहाँ उहाँहरूलाई केही डाउट लाग्छ भने त्यसको क्लियरिफिकेसन त माग्छ नि मिडियाले।
एकजना सामाजिक अभियन्ताको रूपमा मिडियामाथि भएको अभद्र व्यवहारलाई के भन्नुहुन्छ?
त्यही अलिकति त्यसको बारेमा चाहिँ मलाई पनि भयङ्कर दुःख लागेको छ, यो नहुनु पर्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। मिडियाकर्मीलाई त्यो खालको आरोप लाग्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, thank you sir, धन्यवाद।
हवस्।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.